हामीले चाहिँ जसरी चाहिँ दिनुपर्ने त्यो निर्देशन अभाव भयो, कमिटी अराजकतिर गयो, कमिटी अराजकतिर गयो, कमिटीमा समस्या सिर्जना हुँदै गयो। मैले भने नि त्यसपछि विचार शून्य भएपछि जन्माउने के त भन्दाखेरि गुटबन्दी नै हो। हामी गुटबन्दीको शिकार भयौँ, जसले गरेको भए पनि गुटबन्दीको शिकार हुँदै गयो। त्यसो भएको हुनाले यसले सुदृढ एमाले होइन, कमजोर एमाले बनायो। मेरो प्रष्ट मान्यता यही हो। त्यसो भएको हुनाले विगतको कमी कमजोरीहरूलाई अब हामीले लुकाएर हुँदैन, कमरेडहरू ढाकछोप गरेर हुँदैन, अब सिद्धिहाल्यो भनेर छोपेर चाहिँ राखौँ भन्ने कुरा हुँदैन। त्यसको अत्यन्तै चाहिँ त्यसको समीक्षा हुनुपर्छ भन्छु म। समीक्षा बिना हामीले चाहिँ ठिक र बेठिक नछुट्याइकन अगाडि बढ्न थाल्यो भने हामी फेरि पनि कमजोरमा, हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसो भएको हुनाले निर्मम समीक्षा भनेका छौँ। समीक्षा मात्रै होइन, निर्मम समीक्षा गर्नै पर्छ। त्यो आँट नेतृत्व तहले गर्नै पर्छ। साँच्ची नै चाहिँ देशको आमूल परिवर्तन गर्ने हो भने, गणतन्त्रको भावनालाई चाहिँ हामीले आत्मसात गर्ने हो भने, समाजवादको लक्ष्य प्राप्त गर्ने हो भने, सिङ्गो चाहिँ सामन्ती व्यवस्थालाई चाहिँ अन्त्य गरिसकेर सामन्ती अवशेषहरूलाई अन्त्य गर्दै सिङ्गो चाहिँ रूपान्तरित गरेर अगाडि बढ्ने हो भने हामीले चाहिँ नि अत्यन्तै निर्मम समीक्षा गर्नै पर्छ। के भयो हिजो, किन यस्तो भयो, यो नगरिकन अगाडि बढ्यौँ भने फेरि पनि हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ दावा हो। त्यसो भएको हुनाले यो ढङ्गले अलिकति सोचौँ भन्ने कुराहरू हो। अब जनमतको कदरै गर्नै सकेन। मेरो एकदम सबभन्दा दुःख लाग्दो कुरा, यत्रो जनताले हामीलाई विश्वास गर्यो, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहमा चाहिँ हामीलाई यत्रो चाहिँ सत्तामा पुर्यायो, जनमतले कदर गर्यो, माया गर्यो नेकपालाई, नेकपा एमालेलाई। तर चाहिँ हामीले खोइ त जनमतलाई कदर गरेको। जनताले के भन्छ, फेरि पनि चुनावमा जानुपर्छ, हामी फुट्नु हुँदैन, हामी एक ढिका बन्नुपर्छ भनेर मनमा हामीले चाहिँ मनमा चाहिँ राख्न सकेनौँ। जनतालाई पछि जे जे पर्छ पर्छ भन्ने ढङ्गले हामीले सोच्यौँ। त्यसैले जनमतको कदर नगरेपछि हामी अप्ठ्यारोमा पर्छौँ।